र गाइजहरू आज हामी छाङछाङदी मन्दिर जान लागेका छौँ धेरै वर्षपछि। माइली निनी, ठुल निनी अनि मम्मीसँग चट्ट पारामा हामी छाङछाङदी जान लागेको छौँ होइन गाइजहरू। म चाहिँ भिडियो पछाडिबाट बनाउँछु, अगाडिबाट भिडियो चाहिँ बनाउँदैन। बाटो हो कि
हामी मन्दिर जाँदैछौँ। कति वर्षमा छाङछाङदी मन्दिर दर्शन गरेर आउँछौँ।
सुन्ने छैन कि, रुक्नु म त्यहीँ आउँछु अहिले हजुरलाई भेट्न। भन्नु।
भन्नु।
आज हामी 5 वर्षपछि छाङछाङदी शिवजीको दर्शन गर्न जाँदैछौँ।
हजुर
धेरै धेरै भगवान्सँग आशीर्वाद लिएर आउनेछौँ। सबैलाई आँटेको सोचेको परिवारलाई सबै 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 परिवारलाई मिलोस् भन्न चाहन्छु।
हजुर,
ल
माइलिनीले
म
ल म पनि त्यही हो, माइलिनी
सेम टु हो है।
म पनि त्यही हो, कान्छी बजार भन्दा
र म चाहिँ सेम है। ल गाइजहरू
के को उता हो यो निमपोटा है
हो, यो चाहिँ के को बुटाहरू भनिदिनु अरे केटाहरू। म चाहिँ चट्टमा चप्पलमा हाने, फेरि चप्पल लभर हो म चाहिँ। ए जुत्ता is not lover, हामी चप्पल लभर, चप्पल लभर, चप्पल गाइजहरू, चप्पल चोरे दौड्यो।
हामी चाहिँ अहिले हिँड्दा हिँड्दा गाइजहरू हामी चाहिँ मन्दिर आइसकेका छौँ। मन्दिरको लागि सामानहरू किन्दै हुनुहुन्छ मम्मी निनीहरूले चाहिँ। म चाहिँ अलिअलि भिडियो बनाउँदैछु है त गाइजहरू।
हामी चाहिँ लागिसक्यौँ है केटाहरू मन्दिरतिर।
अनि आफ्नो हृदय लिएर जाने भगवान्। हरेक देवी देवतासँग पुग्नको लागि हामीले हृदय बनाएर जाने हो। आज हृदय बनायो, समयमा उकाली भेट भएको
भित्री मनले भगवान्लाई मानेपछि मन खुसी भयो भने देवी देवता त्यसै खुसी हुनुहुन्छ, होइन र गाई?
मन
हो कि होइन गाई? मन सफा हुन भयो।
हो
उकालो चढ्दाखेरि बसिआएको हुन्छ त भाइ, के गर्छ भाइ?
हे केटा हो,
ए भोलेनाथको घर बनाएको
अहिले चाहिँ हामी चट्टपारामा यहाँ सिँढी चढ्दैछौँ। तर जुन मन्दिरमा गइन्छ सिँढी चाहिँ चढ्नु नै पर्ने किन होला है?
यस्तो जाडो छ नि केटाहरू यता, आम्मो यस्तो कुहिरो छ नि। हामी चाहिँ मन्दिरको उकालो चढ्दैछौँ, त्यो चप्पलमा आयो फेरि मन्दिर आउने पनि अझ त्यही छैन गाइजहरू। केटाहरू हामी चाहिँ यहाँबाट निस्किसक्यौँ है, हाम्रो ओडारैबाट निस्किसक्यौँ, ओडार मन्दिरबाट। यहाँ चाहिँ मम्मीले चट्ट पारा अगरबत्ती बाल्न रेडी, तर के गर्नु अगरबत्ती चाहिँ खुलेको छैन। यस्तो पनि एक घन्टा अगरबत्ती खोल्न लागेको छ, खोलेको छैन। ले ले यहाँ अर्को निले बाले भ्याउन लागिसक्नु भयो, यता भने अगरबत्ती चाहिँ खोलेको छैन।
होइन, यसको साइज बेजेत गरेको निनीको, यो निनीको अगरबत्ती।
यो फेरि ठुल्निनीको है, फेरि ठुल्नी फेरि यहाँ हुनुहुन्छ, अगरबत्ती खोल्न सक्नु भने यस्तो ठन्डी ठन्डी हे थत्तेरिका।
मैले गर्छु।
हुन्छ।
यहाँ चाहिँ हाम्रो अगरबत्ती बोलिसक्यो।
किन यहाँ नबालेको?
सलेले बाल्यो नि त हुन्थ्यो नि,
किन नबालेको र अगरबत्ती?
यो सलेले बाल्नु के, ए सले झिकेर बाल्ने फेरि हेत्तेरिका।
अनि म बालौँला के, अनि तिम्रो जा त।
यता फर्काऊ है एक फेर।
कहाँनिर बाल्दिने?
उता साइडमा आउनु साइडमा
उहाँ बाहिर।
ल यता बस त, ल यता बस न, बस न मम्मीसित।
उता आउनु
के
जाने ल। अहिले चाहिँ हामी मन्दिर घुमिरहेको छौँ है त गाइजहरू। मम्मीहरूसित फोटोसुट चलिरहेको छ है यहाँ चाहिँ गाइजहरू। एक अर्कालाई आफ्नो आफ्नो फोटो खिच्दै बस्नु भएको छ है। फोटोसुट यस्तो गजबले भइरहेछ नि यहाँ केटाहरू। फोटोसुट is photoshoot हो के। ऊ बा monkey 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 monkey, this is a monkey. गयो म। हामी चाहिँ अहिले मन्दिरमा दर्शन गरेर हामी निस्किसकेका छौँ गाइजहरू। अब चाहिँ हामी यहाँबाट सिधै बुटोलतिर लाग्ने आज गाइजहरू।
हामी यहाँबाट डाइरेक्ट बुटोलकोमा जाने हो कि वालिङ झर्ने हो?
अब बुटोल निस्किन्छौँ हामी चाहिँ। यहाँ मम्मीहरूको सल्लाह भइरहेछ, यहाँदेखि वालिङ जाने कि वालिङदेखि सिधै बुटोल जाने गाडी चढ्ने भनेर सल्लाह भइरहेको छ यता गाइजहरू।
तिमी वालिङ आउनु पर्यो नि, हामी यहाँबाट
फुल दिनभर कता गएर हजुर कुनै चाहिँ दिनभर फुल लाउनु भएको?
दिएन हामीलाई त।
खाना दिएन आफै लगाएको।
ल खोइ त फुलै भएन त। ल कोही कोही
हेर्नु त गाइजहरू,
ए
पानी अमला भनेको यही हो भन न।
यहाँ चाहिँ यो चाहिँ पानी अमला हो।
पानी अमला है।
अब बुटोलमा फेरि यस्तो अभाव हुन्छ, नसैमा गए 500 हजार पर्छ गाइजहरू होइन।
यो के झिकाउन
यो त गमला गएर सारेपछि त 500 हजार त बच्यो, यति उठाएपछि त होइन, आफ्नै जङ्गलबाट उठाइदिएपछि।
थुत थुत त।
ये पूजा गरेर होइन म चाहिँ यहाँ निनी घर आइसकेको छु, कान्छी निनी घर नास्ता खान जान्छु होइन। आज यस्तो कुहिरो लागेको छ क्या, यस्तो जाडो रहेछ नि केटा, हेरौँ न यस्तो आनन्दको शीतलो छ यार। कुहिरो हेर न गाइजहरू, कुहिरो कसैले केही देखेको छ त गाइजहरू? है त गाइजहरू, म चाहिँ एकैचोटि खाना होइन नास्ता खाएर भेट्छु अहिले। आजको भिडियो यहीँसम्म समाप्त गर्न गइरहेको छु म यहीँसम्म। म चाहिँ बुटोल आएर भेट्छु भने बुटोल आएर म घर आइसकेको एक दिन भइसकेको छ होइन। र thanks for watching my video, don't forget to like, subscribe and comment. अझै पनि माया देख्नु, अझै पनि सब्सक्राइब गरिदिनु, सब्सक्राइब हजुरले गर्नुभएको छैन भिडियो मात्रै नहेर्नु होला, सब्सक्राइब पनि गरेर भिडियो हेरिदिनु होला भन्दै आज म यस भिडियोबाट बिदा हुन चाहन्छु। अहिले bye bye guys, see you next video.